घानाका विवादास्पद आध्यात्मिक गुरु तान्त्रिक नाना क्वाकु बोन्सामले फिफा विश्वकप 2026 बारे अर्को साहसिक भविष्यवाणी गर्दै पोर्चुगल र कप्तान क्रिस्टियानो रोनाल्डो यसपटकका विश्व च्याम्पियन बन्ने दावी गरेका छन्। केही दिन अघि मात्र उनले इङ्ल्यान्डका कप्तान ह्यारी केनमाथि आफूले जादु गरेको दावी गरेर चर्चा बटुलेका थिए। अब उनले पोर्चुगलको विश्वकप जित खेल मैदानभन्दा बाहिर नै तय भइसकेको बताएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार बोन्सामले भनेका छन्, यो विश्वकप पोर्चुगल र क्रिस्टियानो रोनाल्डोकै हो, उनीहरूले उपाधि जित्नेछन्। उनले थप दावी गर्दै भनेका छन्, आध्यात्मिक संसारमा पोर्चुगलले विश्वकप जितिसकेको छ, रोनाल्डो ढुक्क हुन सक्छन् किनभने उनको समय आइसकेको छ। बोन्सामको पछिल्लो अभिव्यक्तिले फुटबल समर्थक माझ फेरि बहस सुरु भएको छ। विगतदेखि नै उनले फुटबल नतिजालाई आध्यात्मिक शक्तिसँग जोड्दै आएका छन्। घाना विरुद्धको विश्वकप खेल अघि बोन्सामले इङ्ल्यान्डका कप्तान ह्यारी केनलाई रोक्न आफूले विशेष काम गरिरहेको बताएका थिए। एक अन्तर्वार्तामा उनले भनेका थिए, मैले पहिले पनि के गर्न सक्छु भनेर देखाइसकेको छु, त्यसैले उनलाई रोक्न मैले के गर्नुपर्छ भन्ने मलाई थाहा छ। त्यसपछि इङ्ल्यान्ड र घाना बीचको खेल गोलरहित बराबरीमा सकिएपछि सामाजिक सञ्जालमा बोन्सामका टिप्पणीहरू व्यापक रूपमा चर्चामा आएका थिए। यद्यपि उनले पछि ह्यारी केनप्रति कुनै व्यक्तिगत शत्रुता नरहेको बताएका छन्। ह्यारी केन मेरो शत्रु होइनन्, मेरो एउटा बच्चा छ जसको नाम पनि चाँडै ह्यारी केनको नामबाट राख्नेछु, उनले भनेका छन्। उनले फेसबुक मार्फत आफ्नो सन्देश पनि दिएका थिए, जसलाई केनलाई मुक्त गरिदिने र उनले आगामी खेलमा गोल गर्ने बताएका थिए। नाना क्वाकु बोन्साम घानाका सबैभन्दा विवादास्पद सार्वजनिक व्यक्तित्व मध्ये एक मानिन्छन्। उनले राजधानी अक्रामा 3वटा मन्दिर सञ्चालन गर्छन् र आफूलाई अफ्रिकी परम्परागत पुजारी तथा जडीबुटी चिकित्सकको रूपमा परिचय दिन्छन्। उनी सन् 2014को विश्वकपमा पनि चर्चामा आएका थिए, जब उनले पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोलाई चोटग्रस्त बनाउन आफूले आध्यात्मिक शक्ति प्रयोग गरेको दावी गरेका थिए। यद्यपि उनका कुनै पनि आध्यात्मिक दावीहरू प्रमाणित भएका छैनन्, तर रोनाल्डोका करोडौं समर्थकहरूका लागि यो भविष्यवाणी रोचक र उत्साहजनक बनेको छ। सन् 2014को विश्वकपमा पनि रोनाल्डोको घुँडाको चोट आध्यात्मिक शक्तिका कारण भएको दावी गरेर सनसनी मचाएका बोन्सामको यो नयाँ दावी कतिको साँचो साबित हुन्छ त्यो भने विश्वकपको फाइनल खेलले नै देखाउनेछ।